ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजको आन्दोलन हामी चाहिँ 2% विलासिता कर एवं चाहिँ नि जुन यो 13% बहुमूल्य पत्थरमा लगाएको भ्याट विरुद्ध हो। 2% विलासिता कर भन्दै गर्दाखेरि यो तहगत रूपमा हुँदाखेरि जुन यो झन्डै झन्डै यो 6 देखि 8% हुन आउँछ। अर्को छ हाम्रो जुन यो 13% विलासिता जुन यो बहुमूल्य पत्थरमा लगाइएको भ्याट, त्यसले गर्दाखेरि झन्डै झन्डै हाम्रो चाहिँ 19 देखि 21% चाहिँ हुन आउँछ। त्यसमा हाम्रो थप चाहिँ नि हाम्रो मेकिङ चार्जहरू लसहरू हामीले चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि झन् अव्यावहारिक रूपमा चाहिँ नि जुन यो सरकारले लगाएको करमा सुनमा त्यतिकै त 10% छ, संसारमा सबैभन्दा महँगो सुनमा नेपालमा सबैभन्दा बढी ट्याक्स छ 10%। त्यस कारणले गर्दाखेरि यो अव्यावहारिक रूपमा बढ्दै जाने क्रममा क्रय शक्ति आम जनता तथा आम उपभोक्तामा क्रय शक्तिको कमी हुन जान्छ। क्रय शक्ति कम हुने बित्तिकै हाम्रो व्यवसाय चाहिँ नि धराशय हुने अवस्थामा छ। त्यतिकै त नेपालमा चाहिँ आर्थिक मन्दीको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सरकारले बन्द गर्नुपर्छ, यस्ता अव्यावहारिक कर नीतिहरू चाहिँ बन्द गर्नुपर्छ। यस्ता अव्यावहारिक चाहिँ करको भार चाहिँ आम जनतालाई चाहिँ थोपर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यताका सहित आज हामीले जुन यो आन्दोलन चाहिँ सुरु गरेका हौँ।